प्रभुलाई स्तुति होस्। र हामी सबैजना फेरि पनि लगत्तै परमेश्वरको वचन सुन्न गइरहेका छौँ। र अब यो चाहिँ तपाईहरुको बीचमा अन्तिम वचन म बताउन गइरहेको छु। र म यहाँहरूलाई आग्रह गर्दछु, हजुरहरू सबैले दिलो ज्यानले र प्रार्थना सहित यो वचनलाई सुन्नुहोस्। र यो वचन एकदमै रहस्यपूर्ण वचन, अनि जसले चाहिँ तपाई र मेरो हृदयको सम्पूर्ण कुरालाई यो वचनले खोज्दछ। र अनि तपाई र मैले आफू कस्ता रहेछौँ भन्ने कुरा यो वचनको गहिराई कुराले हामी बुझ्दछौँ। र अनि त्यसको पछि हामी परमेश्वरका पवित्र चरणमा जान्छौँ। आज यो संसारमा धेरै मानिसहरूका आँखामा रोग लागेका छन्, अनि आत्मिकी आँखामा पनि रोग लागेका छन्, अनि शारीरिक आँखामा पनि रोग लागेका छन्। आत्मिकी आँखामा रोग लागेको कारणले आफूलाई अनन्तको उद्धार अनि मुक्ति दिने परमेश्वरलाई चिन्न मानव जातिलाई धेरै गाह्रो परेको छ। अनि शारीरिक आँखामा रोग लागेको कारणले गर्दाखेरि चाहिँ आफ्ना बुढीलाई भन्दा अर्काका बुढीलाई मन पराउने रोग लागेको छ। श्रीमतीहरू पनि त्यस्तै छन्, आफ्ना श्रीमानलाई जहिले गाली गर्ने, तपाईँ त कस्तो हुनुहुन्छ, बिहान उठेर कुद्ने गर्नुहोस् न, अलिक बडी बनाउने गर्नुहोस्। हाम्रो उतातिर चाहिँ सलमान खानको जस्तो भन्छन् है, यहाँ चाहिँ के कसको जस्तो भन्छन्, हङकङमा कसको जस्तो भन्छन्, बडी कसको राम्रो छ हङकङमा? ज्याकी च्यान, या ज्याकी च्यान, ज्याकी च्यान है। जवान भाइहरूलाई पनि त्यसरी नै आँखामा रोग लागेको छ, उनीहरूका 7वटी गर्लफ्रेन्ड हुन्छन्। बिहानखेरिको एउटी गर्लफ्रेन्ड अरे, बेलुकाखेरिको एउटी गर्लफ्रेन्ड अरे, दिउँसोखेरिको एउटी गर्लफ्रेन्ड अरे। जवान बहिनीहरूलाई पनि त्यस्तै छ। आँखामा रोग लागेको कारण प्रियहरू, आज हामी हाँस्दैछौँ, तर हकिकतमा जब हामीलाई झाँकेर हेर्छौँ भने कता कता यी कुराहरू भेट्छौँ। हाम्रो इन्डियामा एउटा घटना घटेको छ। एउटै दिदीलाई एकदमै ब्युटी पार्लरमा जान मन परेको अरे, र उहाँले जहिले पनि श्रीमानलाई भन्ने अरे, सबै जान्छन् त ब्युटी पार्लरमा, मलाई पनि जान दिनुहोस् न भनेर उनले भनेपछि कति लाग्छ पैसा, धेरै पर्दैन, 2000 5 3000 जति दिनुहोस् न भनेर भने। लौ जा भनेर अनि बेलुकाखेरि 1 बजीतिर छुट्टी दिएछन्, 3-4 हजार रुपियाँ दिएर। बिचरा कहिलेदेखि उनलाई सिँगार गर्न मन लागेको, सिँगार गर्दा गर्दा कपाल मिलाउँदा के मिलाउँदाखेरि राति 7 बजी भएछ। आएर त्यतिकै खानासाना खाएर सुतेको, भोलिपल्ट बिहान त त्यो सबै सिँगारेको बिग्रिँदाखेरि त तर्साउने जस्तै भइरहेको। आज संसारले आफ्ना आँखामा रोग लागेको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गरेको रूपलाई पनि भताभुङ्ग पारेर विभिन्न प्रकारका घटनाहरू भएका पनि हामी संसारमा देखिरहन्छौँ। र त्यही आँखाको बारेमा आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन भाग गर्न गइरहेको छु। जबसम्म तपाईँका र मेरा बाहिरी अनि भित्री आँखा उग्रिँदैनन्, तबसम्म तपाईँले र मैले हामीलाई अनन्तको उद्धार अनि मुक्ति दिने प्रभु येशूलाई पनि चिन्न सक्दैनौँ। प्रियहरू, जब मानव जातिका दुवै आँखा खुल्दछन् तब मात्रै मान्छेले म को हुँ र अनि मैले चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरा उसले स्पष्ट प्रकारले आफूलाई देख्न सक्दछ। र आउनुहोस्, हामी बाइबलको एउटा खण्डमा लगत्तै गइहाल्नेछौँ र मेरो समय धेरै छैन, मैले 35 मिनट मात्रै समय पाएको छु र झन्डै 5 मिनट गइसकिहाल्यो र अब 30 मिनटमा मैले सक्नुपर्नेछ। मर्कुसको पुस्तक हामी सबैले 8 अध्यायको 22 पदलाई हेर्नेछौँ। 22 देखि हामी 26 पदसम्म हेर्नेछौँ। मर्कुसको पुस्तक 8 अध्यायको 22 देखि 26 पदसम्म म पढ्दछु। बेथसेदाको अन्धो मानिस भनेर यहाँ शीर्षकमा लेखिएको छ। त्यसपछि उहाँ बेथसेदामा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याएर त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे र उहाँले त्यस अन्धो मानिसको हातमा समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमीले केही देख्छौ?
अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नु भएर त्यसले एकटक लाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गरेर सब थोक छर्लङ्गै देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। यो खण्ड पढिसक्दा हामी सबैलाई यस खण्डमा भएको कुराहरू बुझ्न सजिलो छ अनि हामीले बुझिसकेका छौँ। जब प्रभु येशू बेथसेदामा आउनुभयो तब यी मानिसहरूले एउटा अन्धो मान्छेलाई येशू बाटोमा ल्याए र उनीहरू मानिसहरूले आपत्ति गरे, येशू तपाईँले यसको आँखा छोइदिनुहोस् र यसलाई दृष्टि दिलाइदिनुहोस् भनेपछि प्रभु येशूले के गर्नुभयो? त्यो अन्धो मान्छेको हातमा समातेर त्यो बेथसेदा गाउँबाट बाहिर निकाल्नुभयो। अनि उहाँले त्यसका आँखामा चाहिँ थुकेर अनि त्यसका आँखामाथि हात राखेर सोध्नुभयो, के तिमी केही देख्छौ? येशूले त्यसका ती अन्धा आँखामा थुकिदिनु भयो, हात राखिदिनु भयो र सोध्नुभयो, केही देख्छौ? तब त्यो अन्धोले के जवाब दिन्छ भने, अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुख जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एकटक लाएर हेऱ्यो, त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो अनि सबै थोक छर्लङ्गै देख्न थाल्यो। यो एकदमै सजिलो खण्ड छ, हामी पढ्दा बुझिरहन्छौँ। तर यहाँ एउटा विशेष तपाईँले र मैले प्रश्न गर्नुपर्ने एउटा कुरो छ। त्यो कुरो चाहिँ के हो भने, प्रभु येशूले लाजरसलाई एकैचोटि कब्रस्तानबाट बोलाउनु भयो, लाजरस निस्केर आयो, हो कि होइन? प्रभु येशूले जाइरसको छोरीलाई एकैचोटि बोलाउनु भयो, त्यो निस्केर आई। प्रभु येशूले 5वटा रोटी र 2टा माछालाई एकैचोटि पितालाई धन्यवाद दिनुभयो र ती 5000 भन्दा बढी मान्छेलाई खुवाउनु भयो। परमेश्वरले त्यो विधवाको एउटै छोरालाई अर्थीमा बोकेर लगिरहेको थियो, छोएर एकैचोटिमा त्यसलाई मृत्युबाट बचाउनु भयो। तर यो बेथसेदाको अन्धोका आँखामा किन दुईचोटि लगाएर उहाँले त्यसका आँखामा दृष्टि दिलाउनु भयो? के त्यतिखेर हाम्रो प्रभु येशूको शक्ति कम्ती भएको थियो? कम्ती भएको हो? हामी के भन्छौँ भने हिजो आज सदा सर्वदा येशू के हुनुहुन्छ? एक समान हुनुहुन्छ। हामी फेर्छौँ, उहाँ कहिले पनि फेरिनुहुन्न, हो कि होइन? तर यो बेथसेदाको अन्धालाई दोस्रो चोटि लगाएर आँखा निको पार्नुको कारण के थियो? यसलाई दोस्रो चोटि लगाएर आँखा निको पार्नुको धेरै रहस्यको कुराहरू छ। किनभने तपाईँले यस खण्डमा हेर्नुहोस्, जब पहिलोचोटि त्यसका आँखामा थुकेर उहाँले जब हात राख्नुभयो, उसले के भन्यो? मानिसहरूलाई म रुख जस्तै हिँडिरहेको देख्छु। उनले के भन्नु, यसो भन्नु पर्थ्यो, ओहो प्रभु, मैले त मानिसलाई म जस्तै हिँडिरहेको देख्छु उसले भनेन, तर रुखहरू जस्तै हिँडिरहेको देख्छु। उनले मान्छेलाई रुखसँग तुलना गर्यो। अनि जब दोस्रो चोटि उसका आँखामा हात राखिदिनु भयो, अनि मात्रै उसले छर्लङ्ग दृष्टि पायो। यसको अर्थ जबसम्म मानिसका दोस्रो चोटि आँखा खुल्दैन, दुई चोटि उसको गरेर आँखा खुल्दैन, तबसम्म मान्छेले छर्लङ्गै केही कुरो पनि देख्न सक्दैन। त्यसकारण अब हामी लगत्तै अघि बढिहाल्छौँ कि बाइबलमा यस्ता धेरै घटनाहरू छन् जो मान्छेको एकचोटि आँखा उग्रेको कारणले उनीहरूले परमेश्वरको महानतालाई देख्न बुझ्न सकेनन्। अनि जब मान्छेका दोस्रो चोटि आँखा उग्रे तब उनीहरूले परमेश्वरको सर्वश्रेष्ठता र महानता के हो भन्ने बुझ्न सकेका छन्। अब हामी सिधै अघि बढ्नेछौँ, कारण हाम्रो समय छैन। बाइबलमा गन्तीको पुस्तक 22 अध्यायको 22 अध्यायमा हामीले हेऱ्यौँ भने एकजना बालम र अनि मोआबका राजा बालाकको बारेमा हामी घटना देख्छौँ। बालम भन्ने चाहिँ अगमवक्ता हो, उसले भविष्यवाणी गर्दथ्यो र बालाक भन्ने चाहिँ एउटा राजा हो, मोआबको राजा हो। र एक दिन जब इजरायली जातिहरू मिश्र देशबाट निस्केर उनीहरू चाहिँ मोआबतिर गइरहेका थिए, त्यतिखेर त्यो बालक चाहिँ इजरायली जातिहरूलाई देखेर चाहिँ ऊ एकदमै डराउन थाल्यो र उसले बालमलाई आएर तपाईँले तपाईँको परमेश्वरसँग प्रार्थना गर्नुहोस् र बल र शक्ति मागेर यी इजरायली जातिहरूलाई सराप्नुहोस् भनेर उसले बालमलाई बोलायो। बालम आएन। त जब बालम नआएपछि अनि बालकले धेरै सुन चाँदी गर गहनाहरू र रुपियाँ पैसा दिएर फेरि उसले आफ्ना सल्लाहकारहरूलाई, उसका ठुला बडालाई बालमबाट पठायो। अनि जब उसले त्यो धन सम्पत्ति सुना चाँदी देखेपछि लोभिएर त्यो बालम चाहिँ अनि ऊ चाहिँ त्यहाँ ती इजरायली जातिलाई सराप्न भनेर गयो। तर बालम एउटा गधामा चढेर गइरहेको थियो। तपाईँले गन्तीको पुस्तक 22 अध्यायमा हेर्नुहोस्, त्यहाँ बालक र बालमको कथा भेट्नुहुन्छ। बाटोमा जाँदा जाँदै परमेश्वर रिसाउनु भयो। यो धन सम्पत्तिको लोभमा परेर, संसारका सुना रुपियाँ पैसा चाँदीको लोभमा परेर आज मेरा मान्छेलाई सराप्न गइरहेको छ एउटा अन्य जातिको कुरा सुनेर भनेर परमेश्वर रिसाउनु भयो र हातमा एउटा तरवार भिरेको स्वर्गदूतलाई पठाउनु भयो। अनि गधाले जब स्वर्गदूतलाई देख्यो अनि ऊ चाहिँ त्यो स्वर्गदूतबाट तर्किन थाल्यो, तर बालमले आफ्नो गधालाई पिट्दै ऊ बाटोमा लाउन थाल्यो। त्यसै गरेर फेरि जब त्यो स्वर्गदूतले दुईपट्टि पर्खाल भएको ठाउँमा उभिएर जब फेरि बाटो छेके अनि गधाले चाहिँ लगेर बालमका खुट्टा चाहिँ वालमा चेपाइदियो र अनि धर्खरेर ऊ लड्न थाल्यो। अनि फेरि बालमले ओर्लेर त्यो गधालाई पिट्छ। त्यतिखेर परमेश्वरले बालमको मूर्खतालाई बुझाउनको निम्ति गधाको मुख खोलिदिनु भयो र गधाले भन्यो, मैले तपाईँलाई आजीवनभरि बोकेर हिँड्ने गधा मै होइन, किन तपाईँले मलाई यसरी पिट्नुहुन्छ भन्दाखेरि तैँले किन मलाई आज यस्तो वालमा लगेर मेरा खुट्टा तैँले चेप्टाइस्, यदि मेरा साथमा आज तरवार हुन्थ्यो भने म तँलाई टुक्रा टुक्रा पार्ने थिएँ भनेर बालमले भन्छ। अनि त्यतिखेर परमेश्वरले बालमका आँखा खोलिदिनु भयो र अनि बालमले जब अगाडि स्वर्गदूतलाई उभिरहेको देख्यो तब बालमले थाहा पाए कि ओहो, यो गधाले त एउटा स्वर्गदूतलाई देखिसकेको रहेछ, तर मैले त दोस्रोचोटि आँखा नउघ्रेको कारणले गर्दा स्वर्गदूतलाई नदेखेर मेरो आजीवनभरि मलाई बोक्ने गधालाई पिटे भनेर उसले स्वर्गदूतसँग माफ माग्दै जब दोस्रोचोटि बालमका आँखा उघ्रे अनि ऊ परमेश्वरको इच्छा मुताबिक प्रोफेसी गर्न अनि ऊ चाहिँ बालमबाट गयो, तर उसको सबै विचार अनि भावना चाहिँ परिवर्तन भयो। यस खण्डबाट हामी के सिक्छौँ भने जबसम्म मान्छेको दोस्रो चोटि आँखा खुल्दैन तबसम्म उसमा लोभ, लालची, विभिन्न प्रकारको संसारको कुरा रहिरहन्छ। यो एउटा अगमवक्ता भए तापनि ऊ लोभको वशमा परेर ऊ इजरायली जातिलाई सराप्न गइरहेको थियो, तर जब बाटोमा उसको दोस्रो चोटि आँखा खुलिए ऊ परिवर्तन भएको कुराहरू हामी देख्छौँ। र त्यसै गरेर जब हामी फेरि अर्को खण्डमा हेर्छौँ कि दोस्रो सामुएल 11:2 पदतिर हेऱ्यौँ भने दाउद भन्ने एउटा राजाले एउटा उरियाकी पत्नी बेतसेबासँग व्यभिचार गरेको कुरा हामी पाउँछौँ। दाउदका सैन्यहरू चाहिँ दुश्मनसँग लडिरहेका थिए अनि दाउद चाहिँ ऊ चाहिँ एकदमै मस्त भएर ऊ चाहिँ एउटा छतमाथि घुमिरहेको थियो। तर उसले के गर्यो भने तल पानीको कुवामा उसकी एउटा इमान्दार फौजीकी पत्नी त्यो बेतसेबा चाहिँ त्यहाँ नुहाइरहेकी थिए। जब बेतसेबा नुहाइरहेको देख्यो अनि दाउद अभिलाषाले पूर्ण भएर नोकरहरू पठाएर त्यो बेतसेबालाई उसका घरमा ल्याएर उसले व्यभिचार गर्यो। अनि पछि गएर त्यो स्त्रीले भनी, महाराज त तपाईँबाट म गर्भवती भएकी छु, अब मैले के गर्ने भन्दा अनि त्यो राजा दाउदले के गर्यो भने त्यो युद्धमा लडिरहेको उसको त्यो बेतसेबाको पति उरियालाई बोलाएर चाहिँ उसले भन्यो, जाऊ उरिया, तिमी अब आफ्ना घरमा बस, आफ्नी श्रीमतीसँग गएर आराम गर बस भनेर उसले भन्यो। किनभने उसको गर्भमा भएको बच्चा चाहिँ दाउदलाई नाम लिन मन थिएन, उरियाकै बच्चा होस् भन्ने पार्नको निम्ति उसले उरियालाई पठाउन खोज्यो। तर त्यो उरिया भन्ने व्यक्ति एकदमै धर्मात्मा थियो अनि ऊ राजाको एकदमै असल सेवक थियो। उसलाई युद्ध समाप्त नगरिकन ऊ आफ्ना परिवारसँग गएर बसेर मोज मजा गर्न उसले चाहेन। अनि हुन्छ भनेर त ऊ हिँड्यो, तर राजाको अगाडिपट्टि बरान्डामा रात कटायो। भोलिपल्ट राजाले थाहा पायो उरिया घरमा गएको रहेनछ। अनि उसले बोलाएर सोद्धा, महाराज उता तपाईँका हजार फौजीहरू लडिरहेका छन्, म कसरी घरमा गएर आरामाइस गर्ने, त्यसकारणले मलाई यो मन परेन भन्दा राजाले कप्टी गरेर के भन्यो भने, ओ त त बहुत इमान्दार पो रहेछस् है, र उसले अरू फौजलाई बोलाएर भन्यो, यो धेरै इमान्दारी रहेछ, मैले भनेको कुरा मानेन, यसलाई लैजाऊ त्यो युद्ध भूमिमा जहाँ चाहिँ धेरै मान्छेहरूलाई मारिरहेको छ, जहाँ चाहिँ घोर युद्ध भइरहेको छ, त्यहाँ लगेर धकेल दियो भनेर चाहिँ त्यसै गरे। अनि लगेर धकेल दिएपछि उरिया मर्यो। अनि राजाले त्यो एउटा फौजीकी पत्नी राख्यो। तर जब पछि गएर हामी बाइबलमा हेर्छौँ, बाइबलमा जाँदा दाउदले के भनेका छन् भने भजन सङ्ग्रह 119:18मा, हे परम प्रभु परमेश्वर पिता, मेरा आँखा खोलिदिनुहोस् र म व्यवस्थामा भएका उदेकका कुराहरू देख्न सकौँ भन्छ। उसका दोस्रो चोटि आँखा नखोलेको कारणले ऊ व्यभिचारमा गएर डुब्न सक्यो र पछि गएर त्यो व्यभिचारको कारणले उसले धेरै कष्ट भोग्नु पर्यो, विभिन्न उपवास बस्नु पर्यो र पनि त्यो व्यभिचारद्वारा जन्मिएको बालकलाई उनीहरूले बचाउन सकेनन्, त्यो नष्ट भएर गयो। पछि त्यो शराबको कारणले दाउद राजाको जीवनमा धेरै ठुलो कलह आएको कुराहरू हामी पाउँछौँ। अनि अन्तमा गएर उसले के भन्यो भने भजन सङ्ग्रह 119:18मा, मेरा आँखा खोलिदिनुहोस् पिता, म व्यवस्थामा भएका उदेकका कुराहरू देख्न सकौँ भनेर भन्यो। र त्यसै गरेर हामीले भजन सङ्ग्रहका पुस्तकमा हेऱ्यौँ भने भजन सङ्ग्रहमा ती लेखेको छ 101:3मा, अबदेखि जब दाउद राजाका आँखा दोस्रो चोटि उघ्रे उनले के भन्छ भने मेरा अगाडि अब कुनै खराब र नीच कुरालाई म राख्दिनँ, ती सबै कुरालाई म घिन गर्छु भन्छ। दोस्रो चोटि जब मान्छेको आँखा खुल्छ उसले के गर्दो रहेछ भने खराब र दुष्ट र नीच कुराहरूलाई उसको आँखाबाट हटाउँदो रहेछ। भजन सङ्ग्रह 101:3 पदमा लेखेको हामी पाउँछौँ। त्यसै गरेर फेरि एउटा अर्को घटना घटेको छ ओल्ड टेस्टामेन्टमा, त्यो चाहिँ दोस्रो राजाको 6 अध्यायको 17 पदतिर पनि हामी भेट्छौँ। त्यो चाहिँ दोतान भन्ने सहरमा एउटा एलिशा भन्ने परमेश्वरका जन थिए र उनको एउटा चाकर थियो। अनि त्यतिखेर आरामी र हिब्रूहरूको बीचमा चाहिँ एकदमै ठुलो युद्ध भइरहेको थियो र जब जब ती आरामीहरू चाहिँ हिब्रूहरूसँग युद्ध गर्न आउँथे अनि एलिशा अगमवक्ताले सबै भविष्यवाणी गरेर चाहिँ ती आरामीहरू कसरी युद्ध गर्न आएका थिए त्यो सबै कुरा उनले बताइदिन्थे। अनि ती हिब्रूहरू चाहिँ तयार हुन्थे र अनि आरामीका फौजहरूलाई मार्दथे। र आरामीका राजाहरूले भने, हामी किन यी हिब्रूहरूलाई यानि कि इजरायली जातिहरूलाई मार्न सक्दैनौँ, किन यिनीहरूलाई युद्धमा हामीले पराजय गर्न सक्दैनौँ भनेर सल्लाह गर्दा ती आरामीका राजाका सल्लाहकारले भने, यिनीहरू हिब्रूहरूका बीचमा एकजना अगमवक्ता छन्, परमेश्वरका जन छन्, जसको नाम चाहिँ एलिशा हो। तिनी चाहिँ दोतान सहरमा बस्दछन् र तिनले सबै कुरा बताइदिन्छन् भनेपछि त्यसो भए राजाले के भन्यो भने, हुन्छ अब त्यसलाई गएर घेरा गरेर पक्रेर लिएर आओ, अनि हामी इजरायली जातिलाई यानि कि हिब्रूहरूलाई जित्नेछौँ। र साँच्चै नै एक दिन के भयो भने आरामीका फौजहरूले एलिशाको घरलाई घेरेर राखे। अनि त्यो चाहिँ बिहानै थियो, जब एलिशाको चाकर उसको नोकर चाहिँ बाहिर आङ तान्दै निस्किरहेको थियो, निस्किँदा त वरिपरि दुश्मनले घेरेको देख्यो। तब एलिशाको चाकर डराएर उसले आफ्नो मालिकलाई, हे प्रभु, हे प्रभु, हे मालिक, हामीलाई त दुश्मनले घेरिरहेका छन्, अब हामी त एकदमै दुश्मनको घेराउमा परेका छौँ, अब हामी के गर्नु हो भनेर चाहिँ एलिशा बाटोमा कुदेर भित्र पस्यो। तब एलिशाले के भन्यो भने, ए नडरा, ती जो दुश्मनहरू बाहिर आएका छन् ती भन्दा हामीसँग भएका त एकदमै शक्तिशालीहरू छन्, त नडरा भनेर चाहिँ एलिशाले के गरे भने परमेश्वर पितालाई प्रार्थना गरे, हे पिता, यो मेरो चाकरको आँखा खोलिदिनुहोस् र यसले तपाईँको महिमालाई देख्न सकोस् भनेपछि परमेश्वरले के गर्नुभयो भने एलिशाको चाकरको आँखा खोलिदिनु भयो। अनि लु गएर बाहिर गएर हेर त भन्दा तिनले ती आरामीका फौजलाई देखेन अरे, तर एलिशाको र उसको वरिपरि त अग्निमय घोडा र रथ र अनि परमेश्वरका दूतहरूले पो घेरिरहेको देख्यो। उसले दुश्मनलाई देखेन त्यतिखेर, किनभने उसका दोस्रो चोटि आँखा उग्रे। हिजो आज धेरै मान्छेमा दोस्रो चोटि आँखा नउग्रेको कारण मान्छेले दुश्मनलाई माफ दिन सक्दैन। तर हाम्रो प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ दुईचोटि नै आँखा उग्रेर संसारमा आउनुभएको थियो। उहाँ क्रुसमा चढेर ती तल आफूलाई घोच्ने र मार्नेलाई देखेर के रिसाउनु भयो? भएन। के भन्नुभयो उहाँले? हे पिता, यिनीहरूले के गरिरहेका छन् यिनीहरू जान्दैनन्, तर यिनीहरूलाई माफ दिनुहोस् भन्नुभयो। आज धेरै मान्छेले धार्मिकताको भेष त लाउँछन्, धेरै मान्छेले प्रभु प्रभु त भन्छन्, धेरै मान्छेले स्वर्ग जाने आशा त राख्छन्, तर दोस्रो चोटि आँखा नउग्रेको कारणले गर्दाखेरि एक दुसरामा युनिटीमा राख्न सक्दैनन्, एक दुसरा मेलमिलापमा रहन सक्दैनन्, एक दुसरालाई क्षमा दिन सक्दैनन्। हेर्नुहोस् न, त्यो एलिशाको चाकर पहिला उठ्दाखेरि उसले दुश्मनलाई देखेको थियो, ती दुश्मनहरू त्यही थिए, तर दोस्रोचोटि उसले आँखा उग्रेपछि उसले दुश्मनलाई देखेन, तर परमेश्वरका अग्निमय रथहरूलाई उसले देख्यो। त्यसकारण मान्छेको जीवनमा दोस्रोचोटि आँखा उग्रिन अति नै अनिवार्य छ। त्यसको पछि एलिसाले के गरे? हे पिता, यी जति पनि हामीलाई पक्रिन आएका दुश्मनहरू छन् सबै यिनीहरूका आँखा बन्द गरिदिनुहोस् भने। अनि तिनीहरूका ती सबै आएका दुश्मनहरूका आँखा बन्द भए। तपाईँले दोस्रो राजाको 6 अध्यायबाट पढ्नुहोस् है, भेट्नुहुन्छ यो कुराहरू। र अनि बन्द भए। अनि एलिसा गएर, होइन तिमीहरू कसलाई खोज्दैछौ भने, हामी त एलिसालाई खोज्दैछौँ भनेर भने। एलिसा ऊ आफै थियो। अनि कसलाई खोज्दैछौ भन्दा एलिसा ल ल ल हुन्छ, म हिँड, मेरा पछि पछि हिँड, म एलिसा बाटो पुर्याउँछु भनेर। अनि ती आरामीका फौजहरूलाई चाहिँ उसको पछि पछि हिँडाएर त उसका राजाहरू बाटोमा पुर्याइदियो है। राजाहरू बाटोमा पुर्याइदिएर अनि लो तिमीहरू अब एलिसा बाटोमा आइपुगेका छौ, हे पिता यिनीहरूका आँखा खोलिदिनुहोस् भनेर दुश्मनका आँखा खोलिदिन लाउँदा त राजाको अगाडि पो देखे। अनि राजाहरू चकित भएर त्यस दिनबाट आरामी र हिब्रूहरूको युद्ध समाप्त भयो। किनभने तिनीहरूका पनि दोस्रो चोटि आँखा उघारिदिएका थिए परमेश्वरका जनले, बुझ्नुभयो त? उसको चाकरका पनि दोस्रो चोटि आँखा उघारिदिएका थिए। त्यस कारणले गर्दाखेरि युद्ध समाप्त भयो। आज धेरै मण्डली मण्डलीमा दोस्रो चोटि आँखा नखुलेको कारणले गर्दाखेरि विभिन्न प्रकारको अमिलता, विभिन्न प्रकारको भेदाभेदहरू हुन एकदमै सम्भव भइरहेको छ। त्यो चाहिँ एउटै कारण छ, मानिसका दोस्रो चोटि आँखा छैनन्। यदि दोस्रो चोटि आँखा उघेन भने हेर्नुहोस्, तपाईँले दोस्रो राजा 6 को 1 देखि पढ्दै जानुहोस्, त्यस्तो आरामीहरूको कति ठुलो युद्ध थियो, समाप्त भएको कुरा हामी देख्दछौँ। ईश्वर नजान्ने र जान्नेको बीचमा पनि सम्झौता भएको कुरा देख्छौँ। त भनेपछि झन् ईश्वर जान्ने मान्छेहरूका दोस्रो चोटि आँखा खुल्यो भने कति ठुलो सम्झौता हुन सक्छ। त्यहाँबाट अन्तिममा अब न्यू टेस्टामेन्टमा एउटा व्यक्तिको परिवर्तन भएको छ, जो चाहिँ ख्रिस्ट विरोधी थियो, जसका चाहिँ दोस्रो चोटि आँखा उग्रेका थिएनन्, त्यसको नाम साउल हो। साउललाई बाइबलमा के भनेको छ भने ऊ त एकदम नै बेन्यामिन कुलको, ऊ फरसीहरूको पनि फरसी अरे, व्यवस्थामा त ऊ एकदम धर्मी ठहरिएको अरे है, ऊ एउटा यस्तो व्यक्ति थियो, तर उसको दोस्रो चोटि आँखा खुलेको थिएन। उसले बाइबलमा पढेको थियो एक दिन मसिह आउनुहुन्छ, उसलाई थाहा थियो ख्रिस्ट आउनुहुन्छ, त्यो पनि थाहा थियो, तर उसले ख्रिस्टका चेलाहरूलाई सताउँथ्यो। स्टिफन्सको मृत्युमा ऊ आफै पनि त्यहाँ भागीदार भएको थियो। त्यसका दोस्रो चोटि आँखा खुलेका थिएन। तर एक दिन के भयो, दमिशकको क्रिस्चियनहरूलाई मार्न सताउन ऊ चाहिँ घोडामा चढेर साथीहरू लिएर गइरहेको थियो। जब दमिशकको बाटोमा पुगेपछि प्रभु येशूले त्यसका आँखामा एउटा ज्योतिले प्रहार गर्नुभयो, घोडाबाट लड्यो अनि माथि आकाशबाट साउल साउल भन्ने एउटा आवाज आयो। उसले भन्यो, प्रभु तपाईँ को हुनुहुन्छ? अनि प्रभु येशूले भन्यो, जसलाई तिमी सताउँदैछौ त्यही प्रभु येशू म हुँ। त्यति भन्ने साथै अब मैले के गर्नुपर्छ प्रभु भन्यो साउलले। अब तिमी सिधा भन्ने गल्लीमा जाऊ, एउटा हननिया भन्ने व्यक्ति तिमीलाई लिन आउँदैछ, त्यसले जे भन्छ त्यही गर। अनि साँच्चै नै हननियाले त्यो दुष्ट साउललाई है, जब उसका आँखामा प्रहार भए, उसका त्यो पहिलो दोस्रो चोटि नउग्रेका आँखाहरू बन्द भए, अनि ऊ गयो हननियाको पछि पछि। अनि 3 दिन उपवास बसेपछि हननियाले त्यसका आँखामा प्रार्थना गरिदिएपछि आँखाबाट के निस्क्यो अरे? एकदमै छिप्रा छिप्रा मैला निस्केर गयो, जो चाहिँ दुश्मनी भाव, लेत्रा भाव, हिंसा गर्ने भाव, माफ नदिने भाव, मार्ने अत्याचार गर्ने भाव त्यसका आँखाबाट निस्केर गयो। दोस्रो चोटि आँखा उग्रेपछि ऊ के भयो? यीशुको चेला, यीशुको चेला भयो। अनि ऊ यीशुको बारेमा गवाही दिन थाल्यो। जेरुसलेममा गयो, सबै डराउन थाले, अरे यो साउल कहाँबाट यहाँ हाम्रो मण्डलीमा आउन थाल्यो? हतार हतार बर्नबास गएर भने, ए साउल अब साउल होइन, ऊ त अब हाम्रो प्रभु येशूको प्रभु चाहिँ चेला भइसकेको छ, अब यसको डर मान्नु पर्दैन भनेर बर्नबासले उसलाई साथ दिएको कुराहरू हामी बाइबलमा पाउँछौँ। उसले के भन्नु भने प्रेरितको पुस्तक 26 अध्यायको 18 पदचोटि, मेरा परमेश्वरले दोस्रो चोटि आँखा खोलिदिनु भएको छ, अब संसारमा जति पनि अन्धाहरू छन् तिनीहरूको आँखा खोल्नको निम्ति मलाई उहाँले नियुक्त गर्नुभएको छ भनेर भन्छ साउलले। उसका दोस्रो चोटि आँखा उग्रे। त्यसकारण प्रियहरू, म आज तपाईँहरूलाई के भन्छु भने, तपाईँ हाम्रा पनि जबसम्म आत्मिकी अनि शारीरिक आँखा दोस्रो चोटि खुल्दैन, तबसम्म प्रभु येशूले दिनुभएको मुक्ति, प्रभु येशूले दिनुभएको अनन्त जीवन, प्रभु येशूले देखाउनु भएको त्यो अनन्तको परमेश्वरको राज्यमा तपाईँ हामी प्रवेश गर्न सक्दैनौँ, किनभने तपाईँ र मेरा आँखा अहिले पनि आत्मिक तवरले अन्धा भइरहेका हुन्छन्। यहाँ यो बेथसेदाको एउटा अन्धोले के भन्यो भने, जब पहिलोचोटि थुकिदिएर उसका आँखामा हात राखेपछि त मान्छेलाई म रुख जस्तै देख्छु। यहाँ हाम्रो गौतम भाइलाई मैले रुख जस्तो देखेँ भने म के गर्छु? एकछिन उठिदिनुहोस् त। यसो हेरेँ, अहो क्या मजाको रुख रहेछ, खुकुरी भिरेर जान्छु र मलाई दाउरा चाहिएपछि यता आउनुहोस् त, खुकुरी भिरेर के मजाको हाँगो रहेछ, च्वाट्टै काटिदिन्छु, हो कि होइन? मलाई दाउरा चाहिएको छ नि, म हुन्छ दाजु, जाँदैछु, माफ गर्नुहोस् है। अनि मलाई घाँस चाहियो भने खुकुरी लिएर जान्छु उहाँको कपाल समातेर, हो कि होइन? किनभने म उहाँलाई रुख जस्तै देख्छु, यहाँ यो अन्धाले रुख जस्तै देख्छु भन्छ। मान्छेलाई जब मान्छेले एकचोटि आँखा उघेकोलाई रुख जस्तै देख्छ, जेसुकै गर्छ। यहाँ त प्रभु प्रभु भन्छ नि, हे भन्छ ईश्वर अल्लाह भगवान जेसुकै भन्छ, दोस्रोचोटि आँखा उघेको छैन, मान्छेलाई रुख जस्तै देख्छ। त्यही भन्नु अघि मैले भने, लोग्ने मान्छेहरूको आँखामा रोग लागेको छ, आफ्नी बुढीलाई जहिल्यै नराम्रो देख्छ, अर्काकीलाई मात्र राम्रो भन्छ, होइन? आफ्नो पास्टरलाई कहिले राम्रो देख्दैन, अर्काको पास्टरलाई मात्र राम्रो देख्छ, हो कि होइन? स्त्रीहरूलाई पनि त्यस्तै भइरहेको छ, रोग जस्तो देख्छ। बाइबलको वचन गम्भीर छ नि प्रियहरू, हो कि होइन भन्नुहोस् त? त्यसै रुख जस्तो देख्छ भनेर त्यहाँ लेखियो वचनमा, हो कि होइन? म थिएँ भने के लेख्थेँ भने अलिअलि अलिअलि कता कता अन्ध यसो मान्छेलाई देख्यो भन्ने थियो होला, तर रुख जस्तै देख्यो। एकचोटि आँखा खुलेको मान्छे त्यस्तै भन्छ। म एकखेप कस्तो थिएँ प्रियहरू, तपाईँलाई थाहा छ? जब त्यसरी 12 वर्षसम्म हिन्दू धर्मशास्त्र पढेँ, कुरान पढेँ, बुद्ध शास्त्र पढेँ, बाइबल पढेर बप्तिस्मा लिएको 2-3 महिना पछाडि त छुरा नै हो। कोही पास्टर मेरा घरमा आउनै हुँदैन, केही सिकायो भने के जान्दछौ तिमीहरू भन्ने, है। म हिन्दू शास्त्र मैले पढेको छ, बाइबल 3 चोटि पढिसकेँ, कुरान पढिसकेँ, के सिकाउँछु भने। फेरि त्यतिखेर नागाल्यान्डमा त्यस्तै थिए, यो बाटो कता जानुहुन्छ भन्दै आउँथे। अब बोल्न पनि जान्दैन थियो प्रचारक, होइन, बोल्न जान्दैन मान्छे। अब कुकुरलाई चाहिँ आयो भन्छ, बाउजी बजार गयो, आयो, कुकुरलाई चाहिँ आउनुभयो अरे बाउजी बजार गयो, त्यस्तो बोल्छन्। अनि त्यस्तो घमण्ड आएर मैले कतिजना पास्टरहरूले प्रार्थना गर्नु भनेको पर्दैन पनि भने, तपाईँहरू जस्तो केही नजाने मान्छे के पास्टर र प्रचारक भन्न, त्यस्तो घमण्ड भएको थियो। एक दिन जब म काठमाडौँमा बाइबल कलेजमा गएँ, अनि बाइबल पढ्दाखेरि एकजना टिचरले यो लेसन हामीलाई पढ्न दिनुभयो। 7 दिन यसको बारेमा तपाईँले पढ्नुहोस्, कमेन्ट्रीलाई प्रयोग गर्नुहोस्, कर्म शब्दलाई प्रयोग गर्नुहोस्, डिक्सनरीलाई प्रयोग गरेर यहाँबाट मेसेज बनाउनुहोस् अनि मेसेज प्रस्तुति गर्नुहोस् भनेर उहाँले हामीलाई त्यसको इन्टरभ्यू दिने कुरा गर्नु। अनि यो बाइबल त्यो 7 दिन तयारी गरेर यो मेसेज बनाउँदाखेरि एक दिन राति 10 बजी मैले पनि आफूलाई महसुस गरेँ, मेरा पनि दोस्रो चोटि आँखा उघेको छैन, मैले महसुस गरेँ। अनि मैले ती पास्टर प्रचारकहरूलाई सम्झिन थालेँ, मलाई रुन मन लाग्यो, ओहो मैले कति पास्टरलाई मेरा घरबाट मन दुखाएर पठाएको छु, कति प्रचारकहरूलाई मैले के के भनेको छु, आखिर त तिनीहरू बोल्नै नजाने पनि प्रभुहरू थिए नि, है, प्रभुका जनहरू थिए नि। म आफू घमण्डी भएको थिएँ। मैले पहिला मेसेज तयार गर्नुभन्दा अगाडि मेरो दोस्रो चोटि आँखा उघ्नुपर्छ भनेर प्रभुसँग प्रार्थना गरेँ, रुन थालेँ, पश्चाताप गरेँ, प्रभुसँग माफ मागेँ। अनि साँच्चै नै मलाई थाहा भयो केही दिनपछि प्रभुले मेरा दोस्रो चोटि आँखा खोलिदिनु भयो। अनि जब मैले त्यो बाइबल पढ्ने क्रममा सकेँ, म पहिला गएर ती मित्रहरूसँग, ती जसको मन दुखाएको थिएँ उनीहरूसँग गएर मैले माफ मागेँ। मैले भने, प्रिय, तपाईँलाई मन दुखाएको छु, कारण मेरा दोस्रो चोटि आँखा खुलेका थिएनन्, तर बाइबल स्कुलमा है मेरा आँखा खुलिए कि म मात्रै होइन र संसारमा प्रभुले हरेक जनलाई पनि चलाउनु हुँदो रहेछ। होइन, यो गधा बालमको गधालाई प्रयोग गर्नुभयो, गधा त पशु हो कि होइन, तर बालम धन सम्पत्तिको लोभमा परमेश्वरका जनलाई सराप्न गइरहेको थियो, गधालाई प्रयोग गर्नुभयो भने त तपाईँहरू त मान्छे हुनुहुन्थ्यो नि, मैले त तपाईँलाई पनि सम्झिनँ है, कति साह्रो इन्सल्ट गरेको थिएँ, माफ मागेँ। म जब त्यसो दोस्रो चोटि आँखा उघेर गएँ, मेरा घर परिवारको माहौलमा धेरै राम्रो भयो।
मेरा मित्रताहरू बढेर जान थाले। अनि मेरो भित्री आँखा जब खुलेपछि परमेश्वरको राज्य के रहेछ भन्ने कुराहरू मैले दिन प्रतिदिन बुझ्न थालेँ र मैले आफूलाई आफैलाई नम्र पार्न थालेँ अनि अरूलाई उच्च स्थान दिन थालेँ। प्रियहरू, हाम्रो पनि दुईचोटि आँखा उघ्रिन आवश्यक छ। आज यहाँ जति विश्वासीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि दोस्रो चोटि आँखा उघ्रिनु आवश्यक छ। अनि जति यहाँ प्रभुलाई विश्वास नगरेका हुनुहुन्छ तपाईँहरूलाई पनि दोस्रो चोटि आँखा उघ्रिन आवश्यक छ। किनभने जबसम्म तपाईँका दोस्रो चोटि आँखा उघ्रिँदैन तबसम्म तपाईँले यीशुलाई स्थापित नै ठान्नुहुन्छ। दोस्रो चोटि आँखा उघ्रेको मान्छेले मात्रै यीशुको सर्वश्रेष्ठतालाई एकदमै महान क्लियर प्रकारले देख्न सक्छ अनि उसले रूप जस्तो होइन छर्लङ्गै देख्न सक्छ। त्यहाँबाट प्रभु येशूले यस बेथसैदाको अन्धलाई अब यो गाउँमा त भिख माग्नु पर्दैन, अब त यो गाउँबाट आफ्ना जा भनेर पठाइदिनु, जहाँ उसले आफ्नो दुनियाँ संसार बसाएर बस्न सक्छ। त्यसकारण मेरो अब समय सकिएको छ। प्रियहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँले प्रभु येशू अनन्तको मुक्ति र शान्ति प्राप्त गर्न चाहनुहुन्छ र परमेश्वरको राज्यमा प्रवेश चाहनुहुन्छ भने तपाईँ आजैबाट प्रार्थना गर्न थाल्नुहोस्। प्रभु, मेरा बाहिर पनि खोलिदिनुहोस्, भित्री आँखा पनि खोलिदिनुहोस्, मेरा दुईचोटि गएर मेरा आँखा उघारिदिनुहोस्, ताकि म यो संसारलाई र तपाईँको राज्यलाई एकदमै छर्लङ्गै प्रकारले देख्न सकूँ। म एउटा आँखा खुला र एउटा आँखा अन्धा भएर बस्न चाहदिनँ। मेरा बाहिरी आँखा भित्री आँखा पनि मेरो खुलेको चाहन्छु, भित्री आँखा र बाहिरी आँखा दुवै खुलेको म चाहन्छु र म सबै कुरालाई स्पष्ट देख्न चाहन्छु भनेर प्रियहरू तपाईँले प्रार्थना गर्नुहोस्। तब तपाईँले परमेश्वर प्रभु येशूको महानतालाई बुझ्नुहुनेछ अनि तपाईँ पनि परमेश्वरको राज्य भव्य सगत पाउनुहुनेछ। अनि तपाईँले एक दुसरालाई क्षमा दिन थाल्नुहुनेछ, एक दुसरासँग तपाईँ मेलमिलाप गर्न थाल्नुहुनेछ, एक दुसरालाई आफूलाई भन्दा श्रेष्ठ ठान्नुहुनेछ अनि तपाईँले आफूलाई नम्र पार्नुहुनेछ, किनकि तपाईँका अब दोस्रो चोटि आँखा खुलिसकेका छन्। प्रभुले यहाँहरू सबैलाई आशिष गरून् र समय म फेरि आजको सञ्चालकज्यूलाई नै अर्पण गर्दछु। यहाँहरू सबैलाई जय मसीह।